लिम्बुजी,
हजुर।
अब यो जुन तपाईँहरूलाई जुन तेस्रो लिङ्गीको दर्जा दिइराख्दाखेरि हैन, तेस्रो लिङ्गी भएर यो समाजमा आउँदा तपाईँको बाल्यकालमा त्यस्तो व्यवहार थियो कि थिएन?
हजुर। हजुर। मेरो त्यस्तो भन्नाले
बाल्यकालमा अलिकति बाल्यकालतिर जाउँ।
बाल्यकालमा चाहिँ त्यस्तो पहिले अरूको हेरी चाहिँ मेरो फ्यामिली त्यस्तो चाहिँ थिएन।
थिएन।
गाउँ समाजमा चाहिँ एकदम राम्रै। हिजो त अब जस्तै म अब केटीको पहिले म केटाको लुगामा जेन्ट्स हुँदा म केटाको लुगा लाएर हिँड्थेँ। पछिबाट मलाई अब जुन म अब ट्रान्स भएपछि मैले केटीको लुगाहरू लाउँदै गएँ, छोटो लाउँदै गएँ। मेरो बाल्यकालमा जीवन बित्दै पढ्दै सिलसिला गर्दै म डान्सतिर गएँ। अनि अहिले जति पनि मैले अब गाउँ समाजमा गर्ने चिजहरू गरेँ, जस अब मलाई गाउँ समाजमा हेर्ने तरिकाहरू एकदम राम्रै छ।
ए, भनेपछि तपाईँ इन्डिया बस्नुभयो, कति वर्ष बस्नुभयो?
हजुर। म इन्डियामा कति 10 वर्ष गएर म अस्ति कति 21 वर्षमा यता फर्केँ।
ए, 10 वर्ष इन्डिया बस्नुभयो।
हजुर।
इन्डिया बस्दाखेरि तपाईँ यही रूपमा हुनुहुन्थ्यो कि तेस्रो लिङ्गीको रूपमा हुनुहुन्थ्यो कि तपाईँ पुरुषको रूपमा हुनुहुन्थ्यो?
म तेस्रो लिङ्गकै रूपमा हो।
तेस्रो लिङ्गीकै रूपमा। अनि
कपालहरू लामो थियो।
हजुर,
अनि मेरो अब अलिकति जेन्ट्सहरू अब उहाँ उता मलाई अब पन्जाबी मुस्लिमहरूले हेर्ने मेरो उता दुनियाँ नै मेरो फरक उतै थियो। अनि यता मेरो अब जन्मभूमि नेपाल, नेपाल आउनु पऱ्यो।
नेपाललाई माया लाग्छ?
नेपाल आफ्नो आफू जन्मेको देशलाई जसले पनि आफू नेपालमा जन्मेपछि जसले पनि गौरव फिल गर्छ।
यो एउटा अलिकति तपाईँको घर परिवारले तपाईँको यो तेस्रो लिङ्गी जुन तपाईँले जुन चेन्ज गर्नुभएको छ, परिवर्तन गर्नुभएको छ, लिङ्ग परिवर्तन गर्नुभएको छ, तपाईँको परिवारले तपाईँप्रति कस्तो व्यवहार गरिरहेको छ र के अपेक्षा राखेको छ?
हजुर। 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 पहिले मम्मीले चाहिँ भन्नुहुन्थ्यो दुःख पाउँछ यस्तो नगर त्यसरी नहिँड भन्नुहुन्थ्यो। र पनि अब त्यस्तो साह्रो भेदभाव चाहिँ छैन, र पनि सबै परिवार एक्सेप्टै छ। अहिले म घर गएँ भने घर जाँदाखेरि म केटी नै सबै स्वरूप नै केटी नै भएर जान्छु। त्यस्तो गाउँ समाज पनि त्यस्तो केही फरक चाहिँ भनेको छैन।
गाउँ समाजले पनि त्यस्तो केही भनेको?
असर भएको छैन। अब जे हुनु भइहाल्यो, राम्रै गर्दैछौ भन्नुहुन्छ, त्यति खुसी लाग्छ।
अब यो समाजलाई तपाईँहरूको जुन यो तेस्रो लिङ्गीको समाज छ, यो समाजले अहिले त्यति चाहिँ रुचाएको अवस्था छैन, होइन, यथार्थ कुरा भन्दाखेरि।
हजुर। हजुर।
अब यो समाजलाई तपाईँहरूको जुन समाजले अलिकति तपाईँहरूले घुलमिल गराउन या त यो समाजप्रतिको दृष्टिकोण, उहाँहरूको जुन दृष्टिकोण छ जुन तपाईँहरूप्रति, त्यसलाई परिवर्तन गर्नका लागि तपाईँहरूले कस्तो कस्तो कदम चाल्यो भने या त तपाईँहरूलाई कस्तो किसिमको साथ सहयोग पाउनुभयो भने यो समाज चाहिँ परिवर्तन हुन्छ, तपाईँहरूको चाहिँ तपाईँहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ त्यो फरक पाइन्छ?
अब हामीले कस्तो समाजमा भन्दाखेरि उहाँहरूलाई बोलाएर हामीले मिटिङ गरेर उहाँहरू जस्तै हाम्रो सदस्यज्यूहरू पत्रकारज्यूहरू भएर उहाँहरूलाई बोलाएर हामीले उहाँहरूसँग समाज गठन गरेर उहाँहरूसँग केही कुराहरू सिकेर हामीले उहाँहरूलाई केही कुराहरू सिकाएर हामी पनि अब हामी यसरी स्वतन्त्रले हामी पनि जिउन पाऊँ। जस्तै अब एउटा लेडिस जिउन तरे जिउँछन्, त्यसरी हामी पनि जिएर हामी पनि आफ्नो आत्मसम्मानलाई अगाडि बढेर चाहिँ हामी पनि अगाडि बढ्यौँ। समाजलाई देखाएर बोलेर पनि सबै कुरा देखाएर मात्रै हुँदैन सब, किनभने समाजलाई हेर्ने र अब देखाउने तरिका धेरै फरकै हुन्छ। किनभने समाजलाई अलिकति अर्को तरिकाले हामीले हेर्छन्। त्यसैले गर्दाखेरि उहाँहरूलाई त म के भन्नु, सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू हामीसँग आएर केही कुराहरू हाम्रो पत्रकारज्यूहरू अथवा उग्र मन्त्रीज्यूहरूलाई आएर त उहाँहरूले हामीले बुझेर एउटा केही कुराहरूलाई प्रोसेस गरेर चाहिँ यो दृष्टिकोणहरू हेर्ने चाहिँ छुट्योस् भन्न चाहन्छु क्या म।
ए, भनेपछि अब आउँदा दिनहरूमा चाहिँ समाजले हेर्ने दृष्टिकोण अलिकति फरक भएर जाओस्, त्यस कारणले पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई आग्रह गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
र अलिकति अब फेरि म तपाईँ यो उयोतिर जाउँ, तपाईँको आनी बानीतिर। तपाईँ यो जुन तेस्रो लिङ्गीमा जुन तपाईँले परिवर्तनै गर्नुभएको हो कि ट्रान्सप्लान्ट गर्नुभएको हो कि के हो?
मैले चाहिँ जे होस् यो छाददेखि चाहिँ गरेको छु।
हजुर
यसको लागि चाहिँ मैले अब यो जाडो महिना पर्खिरहेको छु।
हजुर।
यसलाई भनेको किन हल्का हामीले किनभने रेस्टै लिनुपर्छ।
ए
यसको लागि चाहिँ मैले अब यो सायद समथिङ अब मेरो जन्मदिन माघको उपलक्ष्य छेउमा राखिरहेको छु।
ए
अनि उहाँ चाहिँ हामी उता थाइल्यान्ड जान चाहिँ हाम्रो दुईजना सल्लाह भइरहेछ।
ए भनेपछि अहिले तपाईँले यो ढाडभन्दा माथि मात्रै सर्जरी गर्नुभएको छ।
हजुर हजुर
अब तपाईँको सोच छ ढाडभन्दा मुनि पनि सर्जरी गर्ने।
हजुर
अब भनेपछि तपाईँ छोरी मान्छेकै स्वरूपमा आउने पक्कापक्की निश्चय नै भइसक्यो।
हजुर हजुर हजुर
त्यतिखेर तपाईँले छोरा मान्छेको अवस्था आनी बानी होइन त्यो आफूलाई भोगिसकेको अवस्थामा छोरी मान्छेको भोगाई अलिक फरक हुँदैन र?
हजुर। फरक त धेरै फरक नै हुन्छ, किनभने अब धेरै आएर र झेल्नुमा र अब सुन्नुमा वचन खानुमा धेरै फरक छ कि मान्छेको सोचलाई सकारात्मकतालाई हामीले अलि सकिँदैन। उहाँहरूको सोचहरूलाई चाहिँ म त किनभने सोचले परिवर्तन गरोस् भन्छ क्या उहाँहरूलाई चाहिँ। जस्तै अब म ट्रान्स भएर म पहिले अब केटा थिएँ, पछिबाट म केटाबाट ट्रान्स भएँ। ट्रान्स भइसकेपछि मैले चाहिँ के अनुभूति गरेँ भने उहाँहरूलाई चाहिँ अब मान्छेको एउटा रहर एउटा बाध्यता हो, बाध्यता अनुसार चाहिँ म त्यही भन्न चाहन्छु उहाँहरूको अब आफ्नो रहर इच्छा हो।
समाजमा जुन तेस्रो लिङ्गीको पनि आफ्नै कार्यक्षेत्र छ होइन, धेरै थरीको छ।
हजुर हजुर
हामीले बुझेअनुसार एकजना चाहिँ मागेर हिँड्छ होइन, अर्को थरी चाहिँ सेक्स वर्करमा काम गरिरहेको छ होइन, सेक्स वर्कर भएर।
हजुर।
यो दुईटा बिच के भिन्नता छ त?
थोरै भिन्नता भन्दा पनि अब उहाँहरू अब जस्तै अब उहाँहरूले चोखो मनले एउटा शुद्ध मनले उहाँहरूले पैसा मागेको हुन्छ, चोखो मनले उहाँहरूले दुवा दिइराख्नु भएको हुन्छ। अब हामीले अब सेक्स प्रयोगमा गर्दा चाहिँ अब हामीले त्यो अब राति हाम्रो जस्तै भनौँ न अब सेक्स गर्दाखेरि हामीले यौन सेक्स गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो परिपाक तन्त्रको उहाँहरूले चाहिँ त्यो लिमिट क्रस गर्नुहुन्न नि त। अनि त्यसैले गर्दा चाहिँ त्यो एउटा एउटा आफ्नो एउटा ग्रुप बनाएको छ उहाँहरूले। अब भनौँ उहाँहरूले पालेर अब हिँडेर कसैले अब मिल्छ भने कसैले खुसी दिएर आशीर्वाद दिएर कसैको मन इच्छा छ भने पैसा दिन्छ, कतिले दिँदैन, कतिले कराउँछ, ए यो त यसको त यत्रो यत्रो हात खुट्टा छ, यसको पाखुरा छ, यसले कमाएर किन खान सक्दैन उहाँहरूले भन्नुहुन्छ। त्यो मैले धेरै ठाउँमा देखेको पनि भोगेको पनि छु, किनभने त्यस्तो अब चुच्चो चुच्चो बोले ज्यादा मान्छेले तिखो एकदम बोलेर घोचेर कराएर भनिरहेको हुन्छ कि उहाँ जस्तै अब हामीले पीडा भोगेको उहाँहरूले त्यो अनुभव त पीडाहरू भोगेको हुँदैन कि जति हामीले भोगेको जति चाहिँ उहाँहरूलाई।
ए जुन त्यो पीडा कष्टहरू जुन तपाईँहरूको भोगाइ छ उहाँहरूकोमा छैन भनेर भनिराख्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरिमा तपाईँहरू जुन तेस्रो लिङ्गी जुन तपाईँहरू हुनुहुन्छ, तपाईँहरू तेस्रो लिङ्गी भएपछि अरू कुनै कार्य कुनै क्षेत्रमा काम गरेर खान पनि त सकिन्छ नि। यो तपाईँहरू चाहिँ सेक्सुअल वर्करमा चाहिँ लाग्नुको मेन कारण चाहिँ के हो त?
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब हामीले भनेको बेलामा हामीले सरकार अब सरकारहरूले जागिर दिँदैन हामीलाई। एक त अब हामी होटेल हुन्थ्यौँ, अब केही अब राम्रो रिसेट हुँदै गयौँ भने यो त यो यस्तो हो, यहाँ त यसरी पाउँदैन, यहाँ त तिमीहरू यहाँ नआऊ, हाम्रो इज्जत जान्छ, किनभने उहाँहरूको नाम बदनाम हुन्छ। उहाँहरूले त्यो भन्नुहुन्छ। हामी पनि एउटा मान्छे हो क्या, एउटा मान्छेको एउटा मानवता छ क्या। हामीले किन हामीले काम गरेर खान सक्दैनौँ भने हाम्रो छ, हाम्रो अब मेहनतहरू, हाम्रो पावर छ, तर अब हाम्रो मेहनतहरू छ, हाम्रो अब पर्सनालिटी छ होइन। उहाँहरू अब हामीले सरकारले अब हामीले केही जब दियो भने हामी त्यो काम पनि त गर्दैनौँ। हामी पनि त राम्रो गरेर गरी खान सक्छौँ केहीहरू बिजनेसहरू। अब हामीले त्यही यो सबमा गर्दाखेरि हामीले कसो भन्दाखेरि अब हामीले खाना पनि पऱ्यो, हामीले एक छाक खानालाई पनि बाँच्न पनि पऱ्यो। अब कुनै नेताहरूले त आएर हामीलाई त अब घरमा त कोठा रासन पानी त भरिँदैन। अब हामीले त्यो गरेर हामीले आफ्नो लाइफ जिन्दगी अगाडि बढाएर केही दोकान बिजनेसहरू त्यो सानो पसलहरू पनि खोलिरहेछ। त्यस्तै त्यही तरिकाले हामीले बाँच्नुपर्छ। सरकारले चाहिँ हामीले भइसकेको त्यही काम देओस् मिलाऊ, त्यो भएर हामी चाहिँ यो काम छोड्न सक्छौँ।
बाँच्नकै लागि पनि तपाईँहरूले यो लिङ्ग परिवर्तन गर्नुभएको हो त?
नै त्यो बाँच्नलाई हुनु पनि यस्तो हुन्छ अब, किनभने अब हामीले सर्जरी गरेर चाहिँ हामीले किनभने एउटा हाम्रो इच्छा एउटा मनभित्रमै एउटा हाम्रो दबेको एउटा गुम्सेको एउटा जुन पीडाहरू छ नि, त्यो पीडालाई हामीले मैले गरेँ त मैले त्यो गरेँ त्यो लेडिज भएर मैले कतिको महसुस फिलहरू गरेर मैले कतिको त्यो लड्न सक्छु त्यो एक्सपिरियन्स गरिरहेको छु। अनि त्यो यो गर्ने कारण चाहिँ मैले किनभने यो क्षेत्र अब यो आउने मोडलिङ चाहिँ मैले ट्रान्स मोडलिङ चाहिँ गर्ने एउटा योजना गरिरहेको छु।
र अर्को तपाईँहरूले जुन यो लिङ्ग परिवर्तन गर्नका लागि त अलिकति मोटै रकम खर्च गर्नुपर्छ होला होइन?
हजुर।
अहिले जुन तपाईँले गरिराख्नु भएको छ, जुन यो शरीरको माथिल्लो भाग, त्यसमा कति जति खर्च लाग्यो?
हजुर। यसमा मेरो 31 लाग्यो।
1,30,000।
हजुर।
तपाईँले नेपालमा गर्नुभयो कि इन्डियामा गर्नुभयो?
मैले उता इन्डिया।
इन्डियामा गर्ने।
हजुर।
इन्डियामा सस्तो कि नेपालमा सस्तो?
ए उस चाहिँ राम्रो त इन्डियै राम्रो।
इन्डिया राम्रो।
प्रायः जस्तो अब डक्टरहरूको एक्सन अब एजुकेटेड पढाइ राम्रो हुन्छ नेपालमा, अलिकति लापरवाही नै लाग्छ मलाई चाहिँ, किनभने।
भनेपछि अब जुन तपाईँले यो शरीरको तलतिरको भाग जुन गर्दै हुनुहुन्छ होइन, अब यो जाडो हिउँद महिनामा यसलाई कति जति खर्च लाग्ला?
हजुर। यसको यो मैले मोटी रकम मैले जम्मा 24 लाख राखेको छु मैले थाइल्यान्ड जानलाई।
यो यहाँ सम्भव छैन नेपालमा, यसको लागि थाइल्यान्डै जानुपर्छ।
यहाँ थाइल्यान्ड भनेको एकदम अलिक धेरै राम्रो पनि हुन्छ, त्यही भएर।
अनि यो तपाईँले 24-25 लाखको आसपासमा जुन तपाईँको मोटो रकम लाग्ने, यो रकम तपाईँले कहाँबाट र कसरी जुटाउनुहुन्छ?
मैले लगभग 13 वर्षदेखि मैले नाचेर अब गाउँमा हाम्रो देउसी भैलो क्लब हुँदाखेरि उहाँहरूले हामीले बोलाउनुहुन्छ पैसा दिएर, जस्तै म नाचेर मैले यौन शिक्षण गरेर कमाएको मेरो दुःख पैसा हो क्या यो चाहिँ मेरो आफ्नै, यो मेरो पैसा फेरि मैले कमाएर जमाएर मैले राखेको यो मेरो पैसा व्यक्तिगत पैसाहरू चाहिँ यो चाहिँ मैले आफै खर्च गर्न लागेको।
कतिपयहरूले अब अहिलेको समाजले होइन, जोसुकै पनि मानवले आफूले दुःखले जो गरेको पैसा, आर्जेको पैसा, जम्मा गरेको पैसा होइन, घर घरेटी होइन, मोटर गाडी, यस्तो अभिलाषी आवश्यकताहरू पुरा गर्नमा उनीहरूले चाहिँ त्यतातिर ध्यान दिएको हुन्छ।
हजुर।
र तपाईँहरूले चाहिँ यो शरीरको जुन अङ्ग प्रत्यारोपण भन्छ होइन, अङ्ग नै प्रत्यारोपणमा लागिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ यो धन सम्पत्तिसँग केही त्यस्तो माया मोह छैन?
धन सम्पत्ति हाम्रो मेरो बुवाले उहिले हाम्रो मेरो चाहिँ नाम सरी गर्दैन, घर जग्गा चाहिँ मेरो छ। मेरो धनप्रति म हामीले नै लोभ हुन्छ, किनभने पैसा बचाउनु पऱ्यो। मैले किनभने यो सेक्सुअल रूपमा यो मैले सर्जरी गर्दाखेरि चाहिँ मैले अहिले एकैछिन फाइनेन्सियल निर्णय त लिएको छैन, धेरै सोच्नुपर्छ यसमा। यसलाई गर्नलाई हामीले यो एकदम डेन्जर, यो खतरा हो, यसलाई चाहिँ हामी डिप्रेसनमा जान सक्छौँ, हाम्रो ज्यान पनि जान सक्छ। यसैले मैले चाहिँ अब मेरो एकजना पिएनसी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अब सपोर्ट मागिरहेको छु। उहाँले अब ओके भन्यो भने चाहिँ गर्नलाई तयारी छ।
अब तपाईँले अहिले भनिराख्नु भएको छ ज्यान पनि जान सक्छ, यस्तो धरापमा आफ्नो ज्यानै धरापमा राखेर यो सुनौलो संसार हेर्नका लागि जुन हामीलाई मानवलाई यो धरतीमा ल्याएको छ, हामी मानव भएर धरतीमा जन्म लिएका छौँ र आफूले आफ्नो ज्यानै हत्केलामा राखेर यो तपाईँले जुन यो अङ्ग प्रत्यारोपण गर्न जुन तपाईँ इच्छुक हुनुहुन्छ, यो कसरी तपाईँको यो मानसपटलमा आयो?
यो मेरो भन्दा पनि मेरो एकजना साथी सर्जरी गरेको साथी हुनुहुन्थ्यो, उहाँ हेबिना लामा काठमाडौँ हुनुहुन्थ्यो उहाँ चाहिँ। अहिले उहाँ चाहिँ सर्जरी गरेर अहिले उहाँ चाहिँ युके हुनुहुन्छ। उहाँ युके सेटल भएर उहाँ बिहे गरेर उता जेन्ससँग बिहे गरेर उहाँसँग जानुभएको छ, उहाँ सेटल भएको छ। अनि मैले गर्न चाहिँ कति मैले साथीहरू देखेको छु क्या, डिप्रेसन हुन सकिन्छ यो काटेपछि, हामीले यो गरिसकेपछि न यसलाई फ्याँक्न मिल्छ न यसलाई यो गर्न मिल्छ भनेर उहाँले भन्नुहुन्छ क्या, गाह्रो हुन्छ, डिप्रेसन पनि पर्न सकिन्छ उहाँले भन्छ क्या। अनि मैले त यसो यसो धेरै सोच्छु, अब जे होला त्यो होला, देखा जाला, अब भगवान् साथी छ भनेर चाहिँ यो गरिरहेको छु।
ए, अब जे पर्छ त्यो टर्छ नै भन्ने कुरा आयो होइन।
हजुर हजुर
र अर्को एउटा कुरा जुन तपाईँहरूले अब यो सेक्सको अलावा होइन, सेक्सको अलावा अरू कुनै क्षेत्रमा काम गरिदियो भने तपाईँहरूलाई अरू क्षेत्रमा यो समाजले स्वीकारेको छ कि छैन त?
हजुर। अब हेर्दा चाहिँ अब अलिअलि चाहिँ अब पहिले हेरेर अहिले हेरेमा चाहिँ धेरै अलिक सुधार आएको छ भनौँ न।
पहिलेको भन्दामा अहिले चाहिँ थोरै।
अहिले थोरै 20% आइपुग्यो।
अर्को कुरा 20%। अर्को कुरा, तपाईँ इन्डियामा पनि 10 वर्ष बस्नुभयो यही रूपमा होइन, यही रूपमा बस्दाखेरि इन्डियामा तपाईँ 10 वर्ष यही रूपमा बस्नुभयो र फेरि तपाईँ नेपाल आउनुभयो त्यही रूपमा होइन।
हजुर हजुर हजुर।
र नेपालको र इन्डियाको जुन समलिङ्गीहरूलाई, तेस्रो लिङ्गीहरूलाई हेर्ने धारणा कस्तो तपाईँले फिल गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
यहाँ नेपालभन्दा पनि इन्डियामा भनेको एकदम अलि अब अझ राज्यले दिएको ठाउँ हो त्यहाँ भनेको।
त्यहाँ राज्यले सेवा सुविधा बढी दिएको छ
बढी सुविधा छ। नेपालमा के छ र अब नेपालमा भनेको अब नेपालमा आयो बस्यो यसो खायो हिँड्यो, अलिकति राम्रो लुगा लाएर हिँड्यो, बाटोमा हिँड्यो भने ए यो त यस्तो हो, यो त यसरी हिँड्दो रहेछ, यो त यो फल्नाको यस्तो हो, यो यस्तो त्यस्तो भनेर भन्छ। इन्डियामा भनेको अब नेपालभन्दा 50% भन्दा 20% एकदम राम्रो छ क्या नेपालमा। ए इन्डिया चाहिँ, इन्डिया भनेको हेर्ने दृष्टिकोण राम्रो छ उहाँहरूलाई।
इन्डियामा।
अब हेर्ने दृष्टिकोण एकदम राम्रो, स्वभावले बोलाउने, घर जाने, साथीभाइ अब जस्तै अब बोइज गर्ल्स भएपछि उहाँहरूसँग भनौँ न क्लोजिङ हुने, अब गफहरू दुःख सुखहरू कुराहरू गरिने, त्यही हो।
भनेपछि नेपालको सन्दर्भमा समलिङ्गीलाई इन्डियाकोमा चाहिँ अलिकति सेवा सुविधा बढी त्यहाँको बढी नै छ,
हजुर, बढी नै छ, बढी नै ध्यान छ। नेपालमा चाहिँ अब के भन्यो भने अब अलिकति अब त्यही हो, नकारात्मक तरिकाले हेर्ने। अब नेपालमा भनेको अब कस्तो भने अब मन्त्रीहरू अब ठुल्ठुलो अब हाम्रो देशमा राष्ट्र मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि बुस्तामा चाहिँ हाम्रो त्यही इन्डिया जस्तै हाम्रो नेपालमा भइदियो भने त्यो कानुन भइदियो, त्यो त्यही रुल्सलाई हामीले त्यही रुललाई हामीलाई अब आउने पुस्ताहरू जति हाम्रो यो ट्रान्सलेसन अब भनौँ न अब हाम्रो महिला समुदायको अब महिला दिदीबहिनीहरू जस्तै अब सेक्सुअलहरू ट्रान्सजेन्डर भयो होइन, अब गर्ल्स मेरेज भयो, उहाँहरूलाई सबैलाई हामीले बोलाएर हामीले त्यो राज्यले हामीले एक्सेप्ट स्वीकारिसकेपछि हामीले पनि एउटा नियम रुल बनाउने एउटा त्यही धारणा।
राष्ट्रिय स्तरको भइदियो भने। तपाईँले अब छोरी मान्छे त अहिले त बनिसक्नु भएको छैन, छोरी मान्छे बनिसकेपछि तपाईँ छोरी मान्छे बनिसकेपछि तपाईँलाई इच्छा, मैले चाहिँ तपाईँलाई सोध्न चाहेको, तपाईँलाई बच्चा जन्माउने इच्छा लाग्ला कि नलाग्ला त?
हजुर, भन्नु नै बच्चा त अब देखेपछि किनभने हामीले रहर हुन्छ, किनभने बच्चा हामीले किनभने बच्चा हामीले एउटा ठुलो एउटा व्यक्तिको त्यो एउटा हो कि हाम्रो बच्चा, किनभने चाहे त्यो श्रीमान होस् या नहोस्, त्यही त्यो मलाई त्यही मेरो विचार मेरो धारणामा चाहिँ कस्तो लाग्छ भने त्यही मैले मेरो त्यही चाहे श्रीमान होस् चाहे मेरो लागि त्यो बच्चा होस्, बच्चा भइदियोस् जस्तो लाग्छ।
भनेपछि तपाईँलाई आमा बन्ने रहर एकदमै छ।
मैले यो कसरी यो मैले यो 13 मैले 12 वर्ष मैले जेन्ट्स हुँदाखेरि मैले यो फिल गरेँ क्या, यो बच्चाको फिल, आमा नहुनुको पीडा, फ्यामिलीको सपोर्ट नहुनुको पीडा देखेर मैले भोगेको छु। तर मेरो त फ्यामिली दह्रो थियो, राम्रो थियो, सपोर्टिङ थियो, दिदीबहिनी दाइ, त्यही भएर पनि। हजुर,
अहिले तपाईँ यो जेन्डर चेन्जको लागि हङकङ कि ब्याङ्कक, थाइल्यान्ड जाँदै हुनुहुन्छ।
थाइल्यान्ड। हजुर
भनेपछि तपाईँको फ्यामिली सपोर्ट राम्रो छ, फ्यामिलीले सपोर्ट गरिरहेको छ।
हजुर,
अरू जस्तो अरू कतिपयलाई चाहिँ परिवारले नै उसलाई स्वीकारिरहेको हुँदैन, होइन, लखेटेको छ, त्यस्तो अवस्थाको पनि छ।
परिवारबाट लखेटिएको छ।
त्यस्तो अवस्थाको तेस्रो लिङ्गीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको सम्पूर्ण अब उहाँहरूको त्यही बुवा मम्मीहरूले त म सुझाव के दिन चाहन्छु भने ऊ जस्तै भएर जन्मिएर आए पनि उहाँलाई एक्सेप्ट गरोस् क्या, उहाँलाई उसको इच्छा रहर के छ उसले पनि खुलेर उसलाई पनि भन्न सकोस्। किनभने हामी ट्रान्सजेन्डर भएपछि जन्मेपछि हामीले अलिकति एउटा अब कुलको एउटा डर पनि हुन्छ, किनभने हामीले मेरो फ्यामिलीसँग म यो भएपछि मैले आफै घर छोडेर जाने एउटा मेरो निर्णय हुन्छ क्या, त्यो मेरो म आफै टाढो गएर के गरेर खान्छु, के गरेर देखाउँछु भन्ने हुन्छ कि त्यो परिवारले स्वीकार्छ, कतिले स्वीकारेको छैन, कतिलाई कुटपिट गरेर ढोकामा भित्रै थुनेर राखेको छ, भोक बोकेर राखेर कतिले सुसाइड गरेको छ, कति परिवारले एक्सेप्ट नगरेर तपाईँले त अब देखिरहनु नै भएको छ। किनभने त्यस्तो व्यक्ति त्यस्तो आधार नहोस्, किनभने ऊ पनि त एउटा मानवता भएर जन्मियो, उसको त केही गल्ती छैन, कसुर छैन, ऊ जन्मेर आयो त आयो ठिकै छ, त्यसलाई केही हौसला दियोस्, केही सपोर्ट दियोस् क्या हो। फ्यामिली दाइ दिदीहरूले दिनु नसके पनि एउटा आमा र बाउले दिनु सकोस् कि।
जो चाहिँ अहिले तपाईँको समाजमा जो चाहिँ घर परिवारमा थाहा छ ऊ चाहिँ समलिङ्गीको जस्तो व्यवहार आचरण बानी व्यवहार आचरण बानी व्यवहार त्यस्तो छ, तर ऊ चाहिँ खुलेर आउन सकिरहेको छैन।
हजुर हजुर,
अनि त्यस्तोहरूलाई चाहिँ तपाईँहरूको समुदायले, तपाईँहरूको समूहले त्यस्तोहरूलाई चाहिँ कसरी चाहिँ समाजमा स्थापित गराउने?
स्थापित भन्दा हामीले कसरी भन्दाखेरि हाम्रो यो अब एलजिबिटीको अब हाम्रो यो अफिस हुन्छ यहाँ, उहाँहरूलाई हामीले दिएपछि हामीले बोलाउने, किनभने त्यो खुलेर आउनलाई एउटा छाती, जस्तै मैले यो अहिले मैले लगभग मैले 13 वर्षदेखि मैले यो छाती खुल्देर मैले यसरी हिँडेको छु नि, यसरी नै एउटा आत्मविश्वास, एउटा मन दह्रो, एउटा हौसला बनाएर आओस् क्या, लडेर केही पाउनलाई हामीले केही गुमाउनु पर्छ नि।
गुमाउनुपर्छ।
यो त संसारले रीति भोगेछ नि, केही पाउन केही गुमाओस्, आओस् दुनियाँलाई आएर देखाओस्। किनभने म खुलिसकेपछि म 12 वर्ष खुलेर 13 वर्ष खुलेर आउँदाखेरि जस्तै खुलेर आओस्, किनभने नडराओस् के, डराएर पनि काम छैन नि त अहिले जमाना।
फेरि यस्तो पनि छ नि त नि समाजमा सबै आमा बुवा परिवार तपाईँको जस्तै सपोर्ट गर्ने पनि नहुन सक्छ नि।
त्यो त हो।
जसले सपोर्ट गर्दैन उसलाई ऊ कसरी खुलेर आउन सकिन्छ?
ऊ अब किनभने हाम्रो यो अब ग्रुपमा एलजिबिटी आइसकेपछि उहाँलाई हामीले सम्झाउँछौँ, यस्तो हुन्छ, यस्तो गर्नु हुँदैन, हामीले यो हरेक कुराहरू सिकाउँछौँ क्या हामीले त्यो सिपहरूलाई, यो गर्नु हुँदैन। मानसिक त अब कसैले अब हात काट्ने, कसैले सिगरेट डराउने, कसैले लागु औषध अब धेरै अब प्रयोग गर्छ नि त मान्छेले, अब त्यो लागु औषधहरू दुर्व्यसन गरेपछि उहाँ उसले फ्यामिलीको सपोर्ट नपाएपछि पछि हामीले यहाँ लिएर हौसला दिएर उसले पनि पछि सम्झिन्छ क्या, मैले यो गर्नु हुँदैन, मैले यसरी खुलेर आएर मैले समाजलाई देखाउनु पर्छ भन्ने उहाँहरूको धारणा होस् क्या, म त्यही भन्न चाहन्छु।
लागु औषधतिर दुर्व्यसनीतिर लाग्छ। तपाईँहरूलाई समाजले जुन अहिले यो समाजले अहिलेको समाजले चाहिँ तेस्रो लिङ्गी जुन तपाईँको अङ्ग प्रत्यारोपण गरिरहेछ, छोरा मान्छेबाट जुन छोरी मान्छे बन्ने होडबाजी चलिरहेको छ अहिलेको यो प्राविधिक युगमा, अहिलेको समाजले के पनि चाहिँ भनिराखेको छ भन्दाखेरि उहाँहरू चाहिँ सेक्स वर्करको लागि, सेक्सुअली कन्ट्याक्टको लागि मात्रै चाहिँ उहाँहरूले ट्रान्सप्लान्ट गर्नुभएको हो र उहाँहरूले चाहिँ पैसा कमाउनको लागि मात्रै हो भन्ने कुरा पनि आइरहेको छ।
हजुर,
यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो चाहिँ म चाहिँ त्यो चाहिँ कस्तो त्यो सेक्सुअली रूपमा यस्तो कन्ट्याक्टले हिँड्नुभन्दा पनि होइन, मान्छेले एउटा त्यो गरिसकेपछि एउटा विवाहित गर्न चाहन्छ, किनभने हामीले एउटा विवाहित गरेर एउटा सुखी पारेर बस्न चाहन्छ क्या हामी पनि। किनभने त्यो मान्छेको सोसाइटीलाई चाहिँ अब होला छ होला, अब ठाउँ ठाउँमा होला, सबै मान्छे अब एकअर्का त यो पाँचै औँला त होइन, एकै नाच त हुँदैन।
हुँदैन।
अब किनभने अब आफ्नो एउटा हाम्रो फिलिङ्स रहर हुन्छ, किनभने मेरो ती मैले यो सेक्सुअली मैले सर्जरी गरेको थिएँ, मैले यो किन यो गर्नु खोज्दाखेरि भन्नाले मेरो यो गर्नेको उद्देश्य भनेको मेरो अब भनौँ न जुन मेरो अब हस्बेन्ड हुनुहुन्छ उहाँले यतै अब हामीले त्यस्तै सर्जरीको लागि चाहिँ हामीले त्यही सुखी परिवारले बस्नलाई चाहिँ खोजिरहेको छौँ टाढा।
ए भनेपछि तपाईँ अहिले रिलेसनमा हुनुहुन्छ, तपाईँको बोयफ्रेन्ड छ, नाम भन्न मिल्छ?
हजुर हजुर, नाम आकाश छेत्री।
आकाश छेत्री। ए भनेपछि तपाईँहरूको बिचमा एकदमै सुमधुर सम्बन्ध छ।
हजुर,
अब तपाईँहरू छिटै वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ।
हामी लगभग अब यो असोजमा हाम्रो सायद असोजमा होला।
असोजमा तपाईँहरूको इङ्गेजमेन्ट, ल असोज पनि आउन लागेकै छ।
हजुर,
तपाईँहरूलाई सुखद दाम्पत्य जीवनको शुभकामना मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो टिमैको तर्फबाट तपाईँलाई, होइन, तपाईँको आगामी वैवाहिक जीवन सुखमय रहोस्, होइन।
thank you.
र अरू एउटा कुरा जुन तपाईँहरूको समुदायमा तपाईँ जुन लागिराख्नु भएको छ, होइन, अब एउटा कुरा तपाईँहरूले आजसम्म समुदायलाई के दिनुभयो र समुदायले तपाईँहरूलाई के दियो जस्तो लाग्छ?
हजुर हजुर, समाजले अब दिन त अब अलिकति हामीले अब प्राकृतिक अब अनुसार चाहिँ अब उहाँले धेरै हल्का हल्कामा धेरै हामीले सपोर्ट गरिराख्नु भएको छ।
हजुर
उहाँहरूले हाम्रो लागि केही अघि बढिदिनु भएको हाम्रो लागि एउटा ठुलो कुरा हो। त्यसको लागि चाहिँ म उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै thank you so much भन्न चाहन्छु। केही कुराहरू अब हामीले अगाडि बढेर केही हाम्रो पर्सनालिटी अब ठुल्ठुलो कुराहरूलाई उहाँहरूले हामीले गरिदिनु भइरहेछ, त्यसको लागि मात्रै त्यही भन्न चाहन्छु।
लिम्बूजी,
हजुर,
अहिलेको समाजमा, अहिलेको परिवेशमा एउटा आफ्नो आमाको कोखबाट जन्मिएको तेस्रो लिङ्गी भएर चाहिँ हिँडिराख्दाखेरि परिवारले, आमा बुवाले त उनीहरूलाई स्वीकारिराखेको हुँदैन भने यहाँ त झन् समाज हो, यो समाजमा धेरै किसिमका धेरै थरीका मानिसहरू छन्, त्यो समाजले कसरी स्वीकार्ला त तपाईँहरू जस्तोलाई?
त्यति म अब के भन्न चाहन्छु भने अब सबैको एकै नाच त हुँदैन, एकै मुष्ट हुँदैन। अब मैले तपाईँलाई अगाडिको एपिसोडमा मैले भनिहालेँ तपाईँलाई, मेरो अर्को जस्तो फ्यामिली जस्तो चाहिँ छैन, मेरो एकदम फुल सपोर्टिङ।
होइन, मैले तपाईँलाई प्रोपरली तपाईँलाई भने होइन, तपाईँ जस्तो चाहिँ तेस्रो लिङ्गीहरूलाई चाहिँ कसरी स्वीकार्ला भनेर भनेको।
हजुर, ए।
अब आउँदोहरूलाई चाहिँ अब आउने हाम्रो अब तेस्रो लिङ्गीहरूलाई चाहिँ कसरी अब मम्मी बुवाहरूले कसरी अब स्वीकार्नु भन्दाखेरि उहाँले त्यही 9-9 महिना कोखमा बोकेर जन्माउनुहुन्छ, त्यसलाई नै अब एक्सेप्टै गर्नु भएन भने त्यो मान्छेले अब जन्मिएर पनि अब घर फ्यामिलीबाट आमाकोबाट सपोर्टै पाएन भने उसले सुसाइड गर्ने बाटो रोज्छ। उहाँले अब हात नसा मैले भने जस्तै लागु औषधहरू प्रयोगहरू त्यस्तोहरू गर्छ उहाँले।
लागु औषध दुर्व्यसन
त्यो घरमा फेरि उसले पनि ऊ चक्कु प्रयोग गरेर हत्या गर्न सक्छ। त्यही भएर त्यो गर्नुभन्दा सोच्नुभन्दा अगाडि 10 गुणा चालेर चाहिँ उहाँलाई एक्सेप्ट गरेर कि उहाँले एक्सेप्टै गर्न सक्नुहुन्न भने लिग नेपालमा दियोस्, फोन गरोस्, बोलाओस्, उहाँलाई गरेर दियोस्। हामी पनि त उहाँलाई हामी हाम्रो लागि अफिस के को लागि बनेको अफिस, त्यो उसले बुझेर अफिस आओस्। परिवारले त हेरेन हेरेन, अफिसमा त अब जन्म दिने आमा नभए पनि कर्म दिने त आमा हाम्रो अफिसमा एनी टाइम हुन्छ। किनभने उहाँले सिकेको बाटो अब उहाँले भोगेको कुराहरू उहाँले सिकाउनुहुन्छ। जस्तै मैले भोगेको कुरा, जस्तै मेरो अब यहाँ हाम्रो लिग नेपालमा मेरो गुरु आमा छ भने उहाँले मेरो पीडाको उहाँले महसुसै अब ऊभन्दा ज्यादा मैले दुःख छ भने उहाँले सेयर गर्न सक्नुपर्छ। किनभने हामी अब अफिसमा आइन्छ, अफिसमा कर्म दिने आमा त हुन्छ, जन्म दिने आमाले त हामीले एक्सेप्ट नगरे पनि पछि हामी, किनभने हामी पछि कमाउँछौँ, हामीले बाटोहरू रोजिसकेर हामी अब त्यो खम्बाबाट हामी अब त्यो पानी अब भनौँ न, जस्तै अब हामी त्यो समुद्र कटेर हामी खम्बा भन्छौँ नि, खम्बा दह्रो भइसकेपछि हामी कमाएपछि बाबुआमाले बोलाउँछ क्या यो पैसा खानालाई क्या, आइज आइज छोरी छोरा, त्यो नहोस्। माया भनेपछि एउटा 9-9 महिनामा कुखमा बसेपछि म ट्रान्सजेन्डर भएपछि जन्मेपछि एक्सेप्ट गर्न पनि जानुहोस्। चाहे त समाजले अब समाज मात्रै समाजले चाहे गरोस् या नगरोस् मतलब छैन होइन, किनभने एउटा जन्म दिने आमाले एक्सेप्ट गरिदियोस् क्या, त्यो उसको पीडा बुझिदियोस् क्या उसले,
उसको
समाजले पनि बुझिदियोस् होइन,
समाजले बिस्तारै बुझ्दियोस्, पहिला आमाले बुझ्दियोस्।
अर्को कुरा, तपाईँ लगभग लगभग एउटा पुस्ता पार गरिसक्नु भएको छ र तपाईँहरू जस्तै जुन अब आउने जुन तेस्रो लिङ्गी जुन समाजमा जुन छ समाजमा, त्यो तेस्रो लिङ्गीहरूको लागि जुन आउने पुस्ताहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब जति पनि अब भनौँ न, अब हाम्रो जे अब हाम्रो परमेश्वर अब भगवान् सूर्य आमालाई कोखबाट जन्मिएर आउनेहरूलाई चाहिँ उहाँहरूलाई राम्रो शिक्षा दियोस्। जस्तै अब हामीले भोगेको जिन्दगीहरू त्यो छोराछोरीले नभोगोस्, किनभने अब आउँदो पुस्तालाई चाहिँ केही कुरा राम्रो होस्, केही कुरा सिक्छन् देखेपछि उसले अब मैले यो खालको यो गर्नु हुँदैन, त्यो प्राकृतिले अब उसलाई त्यो दिए पनि परिवारले एक्सेप्ट गरेर उसलाई बाटो देखाओस्।
प्रकृति हो यो, प्रकृतिको
म त त्यही भन्न चाहन्छु,
एक्सेप्ट गरोस्, बाटो देखाओस्, पढाओस् कि।
पढाओस्, देखाओस्, बाटो देखाउनु। अनि म त्यही भनौँ, म सब सम्पूर्ण अब आमा बुबा दाजुभाइ अब एक्सेप्ट गर्नेहरू उहाँलाई चाहिँ म 10 समाज जोडेर चाहिँ उहाँलाई चाहिँ शिक्षा दियोस्, किनभने शिक्षाको धेरै आवश्यकता छ, त्यही भन्न चाहन्छु म त।
काटौँला होइन रहोस् त। के आयो? धेरै धेरै धन्यवाद साइरा लिम्बूजीलाई है, तपाईँले जुन समय दिनुभयो, तपाईँको अमूल्य समयको लागि हामी यो गोलबजार यो नमस्ते गोलबजार युट्युब च्यानल र यो हाम्रो पोडकास्टको टिम धेरै नै आभारी छ। र अब जाँदा जाँदै तपाईँ सानो यो समाजलाई केही दुई शब्द आफ्नो भनेर हामी तपाईँ माझबाट बिदा लिन्छौँ।
सम्पूर्णलाई नमस्कार, मेरो नाम साइमन लिम्बू। म सरकारलाई के भन्न चाहन्छु भने समाजलाई केही कुराहरू व्यक्तिलाई भन्नुभन्दा त्यही अगाडि 10 गुणा सोचेर चाहिँ बोल्न सिकोस् भन्ने धेरै हेर्ने दृष्टिकोणहरूलाई पनि अब राम्रो तरिकाले व्यवहारिक कुराले राम्रै सुमधुरले कुराहरू गरोस्, राम्रो तरिकाले हेरोस् भन्न चाहन्छु म चाहिँ। अनि सम्पूर्ण जति पनि मेरो टिम जति समुदायकोहरू जति अब देश विदेश छरिएकोहरू उहाँहरू लुकेर बसेर गुम्सेर बस्नुभन्दा अगाडि आफू केही कुराहरू सिकेर केही खुलेर बाहिर आउनुहोस्, किनभने सुसाइड नगरिदिनु होला, किनभने आफ्नो ज्यान भनेको अब हामीले बल्ल बल्ल एक बारमा एक जुनी पाइन्छ। त्यही भएर त्यो गर्नुभन्दा अगाडि तपाईँहरूले 10 गुणा सोचेर आएर अफिस आउनुहोस्, अफिसमा सपोर्ट हुन्छ तपाईँहरूलाई। बाबुआमाले अब एक्सेप्ट नगरे पनि होइन, अफिस छ, अफिस तपाईँहरूको लागि अफिस हाम्रो लागि अफिस बनिएको छ।
हाम्रो लागि सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धेरै धेरै हृदयदेखि नै मेरो thank you so much भन्न चाहन्छु। उहाँहरू पनि सपोर्टिङमै हुनुहुन्छ। उहाँहरू जस्तै हाम्रो अब नगरपालिका भयो, गाउँपालिकादेखि भनौँ न अब सम्पूर्ण हाम्रो अब यो समुदायको अब भनौँ अब राजनीति अध्यक्षहरू, प्रदेशहरू, प्रादेशिक सङ्घहरू हुनुहुन्छ, उहाँहरू आएर उहाँहरूसँग गर्नुहोस् पनि, किनभने त्यो गुम्सिएर बस्नुभन्दा चाहिँ तपाईँहरू खुलेर आउनु, अफिस आउनु, अफिस आइसकेपछि तपाईँहरूलाई हामी केही कुराहरू सिकाउँछौँ, केही कुरा यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर हामी सिकाउँछौँ।
प्रदेश सङ्घ,
अनि हामीले समाजले हेर्ने कुराहरूमा चाहिँ धेरै धेरैभन्दा चाँडैभन्दा चाँडै समुद्र तरिकाले स्वतन्त्र भएर बाँच्न सिक्नु, सबै आफ्नो आफै आफै गरी खानुपर्छ, यही भन्न चाहन्छु। Thank you so much.
हस् त, धन्यवाद।